The Cinema Times, the Cinema Times.
छु। उहाँले निर्देशन गरेका चलचित्रहरू सबैमा एकपछि अर्को एउटा ऐतिहासिक कुरा राख्ने प्रयास गर्नुहुन्छ। मुना मदन जस्तो ऐतिहासिक चलचित्र बनाउनु भएको डिरेक्टर हुनुहुन्छ। जुन एक्सपेक्टेसन झिङ्गे दाउको जुन पोस्टर रिलिजहरू त्यो बेलामा हेर्थेँ नि मैले, त्यो भन्दा बेटर मैले अहिले ट्रेलरमा पाएँ। किनकि सिनेमा, सिङ्गो सिनेमा के हो भन्ने कुरा बोलेको छ। भोलि दर्शक समक्ष जाँदाखेरि अहिले दर्शकले साँच्चै नै यही चिज नै खोजिरहनु भएको छ। त्यसै गरी पर्फर्मेन्सको रूपमा आँचल, केकी, मुकुन्दजी न्यू कमर भनेर भन्नुभएको छ, तर पनि उहाँले न्यू कमर जस्तो काहीँ पनि छोड्नु भएको छैन। कुशलजीले। सबैलाई धेरै धेरै बधाई। अब सङ्गीतकारको त अब कुरा गरेर प्रशंसा गरेर ठाउँै छैन, म त उहाँको फ्यान नै हो। त्यति मिठो सङ्गीत दिनुहुन्छ, सबै कुराले भरपुर छ झिङ्गे दाउ। र अब हामीले साँच्चै नै अहिलेको यो कोभिड पछि फर्केर हेर्दाखेरि हलिउडका, बलिउडका धेरै सिनेमाहरू हेऱ्यौँ, आफ्ना आफ्नै प्याटर्नका छन्। कति चाहिँ एउटा क्यानभस सर्ट छ, तर क्यानभसमा राम्रो पेन्टिङ गरेका कारणले पनि सिनेमा चलेका छन्। त्यसमा कथा विषयवस्तु नभए तापनि सिनेमा चलेका छन्। तर हाम्रोमा के छ भन्दाखेरि अब आफ्नो मौलिकता नखोजिकन हामीले हाम्रो सिनेमालाई आफ्नो बजार र आफूभन्दा बाहिरको बजारमा लान सक्ने क्षमता अब छैन। त्यसकारणले झिङ्गे दाउ एकदम आफ्नोपनको, आफ्नोत्व बोकेको सिनेमा बनेको यस ट्रेलरबाट नै हामीलाई यो चाहिँ देख्न पाइन्छ। त्यसले गर्दा नि यो सिनेमाले साँच्चै नै स्वदेशको साथसाथै इन्टरनेसनलमा समेत जति पनि विभिन्न राष्ट्रमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीका, त्यसको सँगसँगै पनि यस किसिमको कमेडी प्याटर्नको होला अथवा मौलिक प्याटर्नको अथवा सामाजिक प्याटर्नको सिनेमा होला, कथा त पछि बोल्छ, तर अहिले जुन देखिएको छ यसले आफ्नोत्वपन बोकेको छ। म मेरो तर्फबाट र फिल्म प्रोड्युसर एसोसिएसनको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु इन्टायर टिम अफ the झिङ्गे दाउ। र त्यसको साथसाथै भदौ 17 गते म प्रतीक्षारत छु र पहिलो सो हेर्न हलसम्म म पनि पुग्छु। Thank you so much.
उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी मलाई ज्ञानेन्द्र देउजा दाइले मेरो सुरुवाती समयदेखि आजसम्म पनि सपोर्ट गरिरहनु भएको छ, चाहे उहाँको चलचित्रमा मैले काम गरौँ या नगरौँ। म आफूलाई चाहिँ के लाग्छ भने यो चलचित्रको नायक नायिका एउटा पार्ट हो, सङ्गीतकार, कोरियोग्राफर सबैको एउटा पार्ट हो। मलाई ज्ञानेन्द्र देउजा दाईसँग पहिल्यैदेखि नै स्क्रिप्टमा बस्दाखेरि एक दुईजना नायक नायिकालाई स्वयं म पनि भएर प्रस्ताव गरेको पनि थियौँ। अनि त्यतिखेर हामी कपाल काटेर हिँड्छौँ, अलिकति नयाँ स्टाइलिस कपडा लाउँछौँ, अनि हाम्रो थिङ्किङ चाहिँ के हो, त्यो मोडर्न भयो भनेर सोच्छौँ। यदि कोही मान्छेले त्यसरी हिँडेको छैन भने त्यो चाहिँ अलिकति अपडेट छैन कि क्या हो भनेर हामी बुझ्छौँ। त्यो चाहिँ हाम्रो थिङ्किङ प्रब्लम हो। अनि ज्ञानेन्द्र दाईको प्रोजेक्ट चाहिँ पुरानो हुन्छ, कहाँ हुन्छ राम्रो यार दाई, मलाई यस्तो म सिफारिस गर्ने तपाईँले भनेर मलाई धेरै नायक नायिकाले भन्नुभएको छ स्वयं। र म ज्ञानेन्द्र दाईसँग काम गर्दाखेरि एउटा यस्तो कम निर्देशक हो जो यो समयमा पनि हामीभन्दा एक्टिभ हुनुहुन्छ उहाँ र हामीभन्दा अपडेट हुनुहुन्छ उहाँ। कि लास्ट टाइममा सानो ब्याकग्राउन्ड म्युजिक गराउँदा पनि बरु मैले समयमा दाइलाई मैले टाइम दिन सकिनँ त्यो केसमा, तैपनि मैले लास्ट आवरमा पनि काम गरेँ। त्यही कुस्तीको बेलाको पनि त्यो ब्याकग्राउन्डमा तिमीले बनाइदेऊ न भनेर भनिरहनु भएको थियो। भनेको साना साना चिजलाई नि यति निहालेर दाइले हेर्नु भएको थियो कि यो आजको दिनसम्म आइपुग्दा यो प्रोजेक्टको गीत ट्रेलरले झिङ्गे दाउको हाइप ल्याउनुमा चाहिँ 70% चाहिँ म ज्ञानेन्द्र देउजा दाइलाई मात्र दिन्छु कि उहाँ त्यति लाग्नु भएको हो। उहाँ जति हामी पनि पब्लिसिटीमा लागेनौँ जस्तो लाग्छ मलाई। त्यसको लागि क्षमा प्रार्थी पनि छु दाइ म आफ्नो तर्फबाट। र समग्रमा हामीले के बुझ्न जरुरी छ भने ज्ञानेन्द्र देउजा दाइ यो चलचित्रको निर्देशक मात्र होइन, स्वयं निर्माता पनि हो। जबसम्म निर्माता जोगाउन सक्छौँ तबसम्म इन्डस्ट्री पनि झुकिन्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि हामीले कोसिस गरेका छौँ राम्रो गर्नलाई। सबै कलाकारको काम एकदम उत्कृष्ट छ, हामी सबैले कोसिस गरेका छौँ, तर ज्ञानेन्द्र देउजा दाइ जतिको हामी पब्लिसिटीमा अझै लाग्नुपर्छ जस्तो लाग्छ। र फिल्मको सफलताको शुभकामना दिन चाहन्छु। मैले ट्रेलर त पहिला पनि हेरेको थिएँ, तर अझै परिमार्जित भएर आएछ। मैले सोचेको भन्दा धेरै माथि सिनेमा छ पक्का पनि। एउटा कुरा भनेको थिएँ, दाइ तपाईँले सिनेमा त राम्रो बनाउनुहुन्छ विश्वास छ, अब यसको नाम फेर्न मिल्दैन झिङ्गे दाउ, किनकि भीमनिधि तिवारीज्यूको कृति हो, कृतिको नामै फेर्न मिलेन। यो टाइटल सुन्दा मान्छेलाई कस्तो कस्तो चाहिँ लाग्न सक्ला सुरुमा, तर चलचित्र चाहिँ पक्का पनि राम्रो बन्छ भनेर कुनै समय मैले भनेको थिएँ। आज त्यो ट्रेलर हेर्दाखेरि चाहिँ दाइले मैले सोचेको भन्दा धेरै माथिबाट फिल्म बनाउनु भएको छ भन्ने पूर्ण विश्वास टाइटल पनि सार्थक भएको छ। त्यो त दाइको टाइटल सार्थक गराउनलाई विभिन्न किसिमको एलिमेन्टहरू त्यहाँ देखिन्छ। त्यसको लागि धन्यवाद र सफलताको शुभकामना दिन चाहन्छु।
नमस्ते सम्पूर्ण जना यहाँसम्म जो आइदिनु भएको छ होइन। मेरो भनाइ चाहिँ केही पनि छैन। मैले जस्तो ट्रेलरमा बनाउँदाखेरि चाहिँ मैले के एक्सपेक्टेसन गराएको थिएँ भने अब हुन्छ नि आफ्नो तर्फबाट सायद यस्तो होला उस्तो होला भनेर मैले एउटा एक्सपेक्टेसन गराएको थिएँ र त्योभन्दा पनि मैले एकदम बेटर पाएँ। मलाई चाहिँ एकदम पर्सनली मन पऱ्यो। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूलाई पनि थाहा होला। अब भाद्र 17 गते चाहिँ हलमा गएर हेरिदिनु होला। धन्यवाद।
प्रथम त ड्यासमा आसीन हुनुभएको सबैलाई नमन छ र यहाँ उपस्थित हुनुभएको मेरो अग्रज पत्रकारज्यूहरू र सहकर्मी पत्रकार साथीहरूलाई पनि धेरै धेरै नमस्कार, माया अनि यो साथ र सपोर्टको लागि धन्यवाद। कुशलले भने जस्तै अब मैले आफ्नो ट्रेलर हेर्दाखेरि म आफै उत्साहित हुनु, मन पर्नु त्यो आफ्नो स्वाभाविक नै हो, किनभने आफ्नो ट्रेलर आफ्नो काम सबैलाई राम्रै लाग्छ। र त्यो माथि मैले पनि ट्रेलर पहिलोचोटि हेरे भएर यहीँ आजै हजुरसँग सबैसँग हेरे भएर मलाई नि नर्भस पनि फिल भइरहेको थियो, एक्साइटमेन्ट पनि थियो, किन भन्दाखेरि मैले गरिरहेको चलचित्रभन्दा एकदमै फरक थियो यो चलचित्र र मैले कस्तो गर्छु, यहाँहरूको प्रतिक्रिया के आउला भन्ने चाहिँ एकदम डर छ, अहिले पनि छ, किनभने यहाँहरूको स्वयं मुखबाट सुन्न पाएको छैन, ताली त सुने तर मुखबाट सुन्न पाएको छैन। सो अब त्यो हामी युट्युबको कमेन्टमा पनि हेरौँला, यहाँहरूसँग अगाडि इन्टरेक्सन गर्दाखेरि पनि थाहा पाउँला। र अर्को कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि ट्रेलर, स्वयं ट्रेलर नै, मेरो काम भन्दा पनि ट्रेलर एउटा राम्रो लाग्यो। र धन्यवाद ज्ञान दाईलाई, किन एकदम अर्जुन दाईले भने जस्तै हामीभन्दा कैयौँ गुणा मेहनत ज्ञानेन्द्रको अहिले पनि छ, किन भन्दाखेरि उहाँ नै दौडिरहनु भएको छ, उहाँ नै एकदमै लागि परिरहनु भएको छ र म पनि भर्खर फिर्ता भएको कारणले हो ज्ञानेन्द्र, माइन्ड नगर्नु होला। र अरू कुरा चाहिँ त्यही नै हो, अब सबै कुरा हामीले गर्ने, हजुर अब फुल टाइम हो।
अब फुल टाइम चाहियो,
अब हामीले गर्ने मेहनत यहीँसम्मै हो। अब त्यसपछि चाहिँ म के भन्छु भने हाम्रो मेहनत चाहिँ अस्तिसम्म थियो, ट्रेलर नआउँदासम्म थियो, अब आइसकेपछि यो चिज हाम्रो भएन होइन, अझ फिल्म हाम्रै होइन, फिल्म यहाँहरूको हो। सो यसलाई माया, यसलाई साथ यहाँहरूको तर्फबाट धेरै नै अपेक्षा छ हामीलाई। त्यही नै हो, अब बाँकी कुरा त ट्रेलर हेरिसक्यो होइन, अब त्यो साथ, माया, सहयोग यही नै चाहियो अब हामीलाई। Thank you.
आदरणीय मित्रहरूमा सबैमा, आदरणीय अग्रजहरूमा मेरो नमन अनि पत्रकार भाइहरूलाई सबैलाई मेरो आशीर्वाद, माया, नरेश बाबुलाई धेरै धेरै आशीर्वाद। अनि र ज्ञानेन्द्र सरले चाहिँ मलाई आमाको भूमिकामा निर्वाचित अनुबन्धित गर्छ्यो। अनि साथै भीमनिधि तिवारीजीको कलाकृतिमा आधारित यो मुभीमा काम गर्ने मौका पाएकोमा धेरै नै धेरै खुसी छु अनि आभारी पनि छु। हजुरहरूको साथ सपोर्टको अपेक्षा राखेको छु। हलसम्म आएर हेरिदिनुहोस् होला। झिङ्गे दाउ लागोस् हाम्रो ज्ञानेन्द्र सरलाई, झिङ्गे दाउ लागोस् हाम्रो ईश्वर भाइलाई, अनि अब मेरो बुहारीको बेसानीलाई, मलाई पनि हेरेँ फेरि। धेरै धेरै शुभकामना। छोराहरूलाई त छँदैछ आशीर्वाद मेरो हरपल हरक्षण नै। सबैजनालाई हजुरकै साथ र सहयोग सपोर्टले नै हामी अगाडि बढ्नेछौँ र झिङ्गे दाउ लागोस्, अब त्यही अपेक्षा राखौँ। भगवान्को आशीर्वाद लिउँ, पशुपतिनाथले रक्षा गरून्, यही भन्दै टुङ्ग्याउँछु।
नमस्कार। खासै भन्नुपर्ने कुरा ट्रेलरको दिनमा पनि नहुँदो रहेछ। लगातार म त भेटि नै रहेको छु, भेट्ने अवसर पाइरहेको छु यहाँहरूसँग, आफ्नो पर्सनल कुराहरू पनि राखिरहेको छु, प्रोफेसनली कसरी अगाडि बढेको पनि यहाँले देखिरहनु भएको छ। मसान पछाडि सायद कृतिमा आधारित यो मेरो दोस्रो चलचित्र हो र कृतिमा रहेर काम गर्दाखेरिको लिमिटेसन हुन्छ जहिले पनि एउटा, अनि त्यसमा रहेर पनि एउटा उत्कृष्ट चलचित्र बनाउन आफैमा ठुलो चुनौती हो र ज्ञानेन्द्र अङ्कलले यो जिम्मेवारी लिनुभएको छ, यो चुनौतीलाई एक्सेप्ट गर्नुभएको छ र उहाँको सपनामा हामी अटाएका छौँ। विष्णु कल्पित दाईको मिठो फ्रेममा यहाँले देख्नुभयो ट्रेलरमा एभ्री सबै चिज एउटा फोटोग्राफ जस्तो फिल हुन्छ। त्यस्तो खालको इमेजमा आफूलाई अटाउन पाउँदा, राम्रा राम्रा कलाकारहरूसँगै अभिनय गर्न पाउनु भनेको आफैमा यो एउटा चाहिँ न्यू लर्निङ एक्सपिरियन्स जस्तो हुन्छ। यो चलचित्र त्यही नै रह्यो हामी सबैको लागि जस्तो लाग्छ। अनि सबैजना मैले अब ट्रेलर हेरिराख्दाखेरि पनि आकाश अङ्कलसँग पनि कुरा गरिरहेको थिएँ, सबै चिज ट्रेलरमै देखा जस्तो भयो त भन्ने खालको कुरा छ, तर सबै चिज ट्रेलरमा छैन, धेरै चिज छ चलचित्रमा र हामीले थोरै मात्र देखाएका छौँ। एउटा कम्प्लिट स्टोरी जस्तो देखिन्छ, तर त्योभित्र अझै धेरै ड्रामा, अझै धेरै भुत्ला भुत्लीहरू बाँकी नै छ। अब भुत्ला भुत्लीको सिन ठ्याक्कै याद आइरहेको थियो, साँच्चीकै नै हामी यस्तो त्यो दिनको अब because हामी अब स्क्रिप्टमा एभ्री डे बसेर हुन्थ्यौँ, अनि यो सिन चाहिँ कहिले आउँछ भन्ने कुरा यति नर्भस, अब जति पर्फर्म गर्दैछु क्यारेक्टरमा बसेर भने पनि अब त्यो आफ्नो कपाल तानिँदाखेरि त फेरि रिस उठ्ला, रिस उठेर फेरि हानिन्छ कि भनेर ऊ एकदमै कन्सियस, हामी दुवैजना एकदमै कन्सियस थियौँ। तर सँगसँगै एकदम राम्रो एक्टरको लक्षण भन्नुपर्छ, उसले आफूलाई दुख्दा दुख्दै पनि मेरो हात एकदमै बलियो छ कि दिदी म तपाईँलाई चाहिँ बिस्तारै नै गर्छु, उसले चाहिँ एकदमै थोरै नै मलाई भुतालेको छ है। तर भुताल्नु चाहिँ भुतालेको रहेछ, किनभने मुन्डन गरिसके पछाडि आएको यो कपाल पनि अहिले पनि झर्छ क्या, त्यो बेलाको इफेक्ट हो। बलियो हात छ उसको, बलियो कलाकार पनि हो आँचल। अनि रमाइलो भयो सबैजनासँग काम गर्दाको अनुभव। अर्जुन दाईको मिठो सङ्गीतमा नाच्ने, फ्रेम्ड हुने अवसर पाइएको छ। रामजी दाईको कोरियोग्राफी छ, प्रदीप सरले यति राम्रोसँग यसलाई स्क्रिन प्लेमा ढालिदिनु भएको छ। मुकुन्दजी, कुशलजी, आँचलजी, योलादी, त्यस्तै आयन, स्पेसल मेन्सन आयनजी अनि अभयजी, यति राम्रो काम गरिदिनु भएको छ दुईजनाले। तपाईँहरूले फिल्म हेरिसके पछाडि तपाईँको दिमागमा बस्ने नाम हो यो दुईवटा नाम, त्यसैले स्पेसल मेन्सन गरिहालेँ मैले। ट्रेलर हेर्दा पनि असाध्यै मन पऱ्यो मलाई। अब यहाँहरूकै कुरा सुन्नेछु, यहाँहरूको प्रतिक्रिया ट्रेलरलाई लिएर के छ त्यस सम्बन्धी रहेर अनि आन्सर गरौँला। ठिक छ दाइ?
चित्रकर्मी अग्रज दाजुहरू, गुरुहरूलाई चाहिँ धेरै धेरै यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद। अनि पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो चलचित्र झिकेदाउमा जोडिएर पनि यहाँ आज विशेष कामले अथवा के कारणले उपस्थित हुन नसक्नुभएका चलचित्रमा जोडिएका सम्पूर्ण मेम्बरलाई चाहिँ धेरै धेरै सम्झना। चलचित्रको ट्रेलर हेरियो, भन्नलाई चाहिँ हामी चाहिँ प्रायः जसो धेरै चलचित्रलाई मौलिक चलचित्र भनेर दाँजिरहेको हुन्छौँ, तर त्यो मौलिकता देख्न पाइएको अवसर कमै पाइन्छ। मौलिकता देख्न चाहिँ यहाँनिर सिनेमा राम जाने कस्तो छ, अब त्यो बनिसकेको छ तर हामी हेरेका छैनौँ, तर ट्रेलरमा चाहिँ एउटा मौलिकता देखियो। र हाम्रो केकेजीले भने जस्तै होइन, लिटरेचरलाई चाहिँ एडप्ट गरेर सिनेमा बनाउँदाखेरि केही लिमिटेसन्सहरू छन्, त्यसभित्रै रहेर पनि हाम्रो चाहिँ ज्ञानेन्द्र देउजा सरले चाहिँ हिजो बिहान मुना मदन भन्ने उत्कृष्ट चलचित्र बनाउनु भएको थियो होइन, यो पनि त्यस्तै उत्कृष्ट चलचित्र बनिदियोस्, शुभकामना, धन्यवाद।
चलचित्र झिकेदाउ ट्रेलरमा मैले केही कुराहरू बताएको छु। अब म 7 वर्षपछि चलचित्र इन्डस्ट्रीमा फेरि आएको छु होइन। चलचित्रमा मैले मेरोपन पनि राखेको छु र चलचित्रलाई मैले एउटा कृतिलाई चलचित्र बनाएको छु। हाम्रो इन्डस्ट्रीमा अहिले एकदम अप्ठ्यारो परिस्थितिमा छ इन्डस्ट्री। मौलिक चलचित्र बनायो चलिरहेको छैन, कमर्सियल चलचित्र बनायो चलिरहेको छैन, दर्शकसँग हामी कनेक्ट भइरहेको छैनौँ, दर्शकको भावना बुझ्न सकिरहेको छैनौँ। अझ हुनसक्छ हामीले बनाएको चलचित्र हाम्रो कुरालाई चाहिँ दर्शकसँग कनेक्ट गर्न सकिरहेको छैनौँ र त्यो काम तपाईँ पत्रकार मित्रहरूको हुन्छ। मैले चलचित्रलाई यथार्थपरक र नेपालीपनसहित चलचित्र बनाएर ल्याएको छु, दर्शकको टेस्ट समाउने कोसिस गरेको छु। मेरो चलचित्रको बारेमा तपाईँहरूले दर्शकसँग कनेक्ट गराइदिनु भयो भने चलचित्र सफल होला। आज चलचित्र सफल नभएर नेपाली इन्डस्ट्री पनि धराशायी भएको छ र चलचित्र र दर्शकसँगको कनेक्सन चाहिँ बिग्रिरहेको कुरा, निर्माताहरूलाई परेको प्रेसरको कुराले अब हामी साउथको फिल्म भन्छौँ, साउथको इन्डस्ट्री डुबिरहेको छ भन्छन्, बलिउड इन्डस्ट्री डुबिरहेको छ भन्छन्, हाम्रै इन्डस्ट्री डुब्ने अवस्थामा छ। यो कुराको कनेक्सन गराएर चलचित्रलाई सफल बनाउने अभियानमा तपाईँहरूले मलाई साथ दिनुहोस्। मेरो पुरापुरी मेहनत छ, यति भन्छु। आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो, धन्यवाद।
The Cinema Times, the Cinema Times.